आन्दोलनपछि आएका नेताहरूले पनि आशा लाग्दो काम चाहिँ गरेका थिएनन्। तपाईहरूबाट जनताले के अपेक्षा राख्ने?
20 घन्टासँग लोड सेडिङ गरेको अवस्थामा घर घरमा तपाईँले चिम बाल्ने बित्तिकै तपाईँ कुलमान सम्झिनुहुन्छ र त्यसैको एउटा सिम्बलको रूपमा हाम्रो पार्टीको चिमै राखेका छौँ। तपाईँले त्यो चिम देख्ने बित्तिकै के थियो हिजो र के भयो भने बुझ्छ र यो सब बुझ्ने मान्छेले चाहिँ हामीलाई भोट दिनुहुन्छ।
कुलमान जी स्वच्छ हुनुभयो।
एमसिसीको विरोधमा हामी लगायतको धेरैजना केटाहरू पनि रोडमा थियो, तर के भनेर भन्दाखेरि एमसिसीले गरेका जुन परियोजना छ त्यो परियोजनाले के छ, इन्टरनेसनल ट्रान्समिसन लाइन छ। इन्टरनेसनल ट्रान्समिसन लाइनको डेभलपमेन्ट पछाडि हुन सक्ने त्यसले दिने रिजल्टहरू हेर्ने हो। मलाई लाग्छ यो महत्त्वपूर्ण थियो। हामीले हाम्रो पार्टीले ग्राउन्ड लेभलमा काम पनि गरिरहेका छौँ, पूर्वदेखि पश्चिमसम्म काम भइरहेको छ। सँगसँगै हामीले सोसियल मिडिया क्याम्पेनिङ पनि सुरु गरेका छौँ। एउटा राजा फाल्दा हजारवटा राजा, त्यो राजाको वरिपरिका चण्ड मुण्ड सुण्ड त्यो हामीलाई चाहिएको थिएन। हामीलाई चाहिएको त के थियो भनेर मलाई व्यक्तिगत रूपमा म काम गर्न पर्यो, म बिहान काम गर्छु, परिवार जान्छु, म परिवारसँग बस्छु, फेरि आउँछु, ट्याक्स तिर्छु, मैले ट्याक्स तिरे बापतको सब कुरा पाउनु पर्यो। जब म सरकारी स्ट्रक्चरमा जान्छु मलाई त्यो डेलिभरी हाँसोसहितको मुस्कानसहितको सेवा चाहियो। अब पनि फेरि रोडमा आउन नपरोस्, अब फेरि शहीद बन्न नपरोस्। ती युवाहरू जो जसले जति त्याग गर्नु छ गरिसक्यो, अब हामी समृद्धिको बाटोमा लाग्नुपर्छ। यसमा चाहिँ म के प्रमिस गर्छु मेरो व्यक्तिगत तर्फबाट के भने कुनै न हामी कुनै पनि हालतमा फेरि पनि मर्ने वातावरण, फेरि पनि आन्दोलन, 20-25 वर्ष आन्दोलन, फेरि त्यही एउटा पुस्ता, त्यसको अन्त्य हुनपर्छ। हामी समृद्धिको बाटोमा लाग्नुपर्छ।
जेनजी आन्दोलनपछि बनेको यो अन्तरिम सरकारमा कुलमान घिसिङ ऊर्जा मन्त्री भएका छन् र पछिल्लो केही समयको घटनाक्रम हेर्ने हो भने कुलमान घिसिङले नयाँ पार्टी पनि दर्ता गरेका छन् र आज हामीसँग हुनुहुन्छ सोही पार्टी उज्यालो नेपालका युवा नेता डाक्टर आशुतोष पन्त। स्वागत छ यहाँलाई।
हजुर नमस्ते। हजुर,
डाक्टर पेसा त नेपालमा एकदमै सुरक्षित पेसा वा भनौँ नोबल प्रोफेसन भन्ने गरिन्छ र डाक्टरी पेसा छाडेर राजनीतिमा प्रवेश गर्नुको कारण चाहिँ के हो?
सुरक्षित त मान्दिनँ म यसलाई है, म यसलाई नोबेल प्रोफेसन चाहिँ पक्कै हो। सुरक्षित नहुन यो असुरक्षाको कारणले गर्दा म विगत लामो समयदेखि राज्यको लागि झकझकाउने कार्यमा संलग्न थिएँ। डाक्टरको, सम्पूर्ण स्वास्थ्यकर्मीको, सामान्य जनताको स्वास्थ्यलाई, सुरक्षालाई चाहिँ राज्य चाहिँ गम्भीर हुनुपर्छ भन्ने कुरामा म एकदम संलग्न थिएँ। यो क्रममा आज रोल अन हुँदा हुँदै यहाँ आइपुगेको छु। यसमा चाहिँ के भनेर भन्दाखेरि राज्य सञ्चालन प्रणालीमा प्रत्यक्ष भूमिका चाहिँ हस्तक्षेपकारी भूमिका युवा हुनु पर्यो र युवामा पनि जो सम्पूर्ण एउटा राम्रो प्रोफेसनबाट आएर चाहिँ कन्ट्रिब्युसन दिनुपर्छ र त्यसमा पनि युवा हुनुपर्छ भन्ने सोचका सहित अहिले चाहिँ राजनीतिमा पदार्पण पहिलो पाइला चालिएको छ।
तपाईँको पार्टीको अहिलेको अवस्था हेर्ने हो भने डाक्टर, इन्जिनियर र कलाकारहरू समावेश गर्नुभएको छ।
हजुर हजुर,
यो प्रोफेसनबाट आएका व्यक्तित्वहरू विशेष गरी मुख्य तहमा राजनीतिक ब्याकग्राउन्ड नभएका व्यक्तिहरूले यो पार्टी कतिको अगाडि लैजालान्?
बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एउटा राजनीतिक चरित्र चाहिँ राजनीतिक पार्टीले नै गर्नुपर्ने हो, संसारको नियम त्यही हो। तर विगतको केही दशकमा हामीले 65 पछाडि सम्पूर्ण राजनीतिक पार्टीले आफ्नो कार्यकर्ता परिचालन, कार्यकर्ता मोटाउने, पोस्ने र आफू मोटाउने कार्यक्रममा लागे। त्यस कारणले गर्दा चाहिँ के भयो भन्दाखेरि समाजका अवयवमा रहेका महत्त्वपूर्ण व्यवसाय र पेसामा रहेका सम्पूर्ण व्यक्तिहरू चाहिँ यो राज्यको विरुद्धमा निरन्तर रूपमा राज्यलाई झकझकाउने कार्य गरे र यसमा चाहिँ खेलाडी छन्, पेसाकर्मी छन्, कलाकार छन्, सम्पूर्णले झकझकाए। झकझकाउँदा पनि नबुझिसकेपछि उनीहरू आफ्नो रेस्पोन्सिबल नभइसकेपछि चाहिँ त्यही व्यक्तिहरू नै राजनीति कर्ममा पाइला चालेका हुन् र राजनीति चाहिँ सिक्ने बाँकी पनि छ होला र कतिपय व्यक्तिहरू चाहिँ एकदम राम्रो पनि आफैलाई परिष्कृत गर्दै अगाडि बढ्नुभएको अवस्था हो।
नेपालको राजनीतिको पछिल्लो घटनाक्रम हेर्ने हो भने डाक्टरहरू राजनीतिमा लागेको विशेष देखिन्छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीमा डाक्टर तोसीमा कार्की हुनुहुन्थ्यो र अहिले रिसेन्टली निकोलस भूषाल पनि राजनीतिमा आइरहेको देखिन्छ र अहिले आशुतोष पन्त पनि राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ। किन होला?
यस्तो हो, हामीलाई लागेको चाहिँ एउटा पेसाले गर्दाखेरि दुई चारजना मान्छेहरू लाइमलाइटमा आउनुभएको हो, तर इतिहास हेर्ने हो भने नेपालको राजनीतिमा डाक्टर नै, चिकित्सक नै तुलनात्मक रूपमा डाटाको एनालाइटिकल हिसाबले धेरै कम नै प्रतिनिधित्व गर्नुहुन्छ।
र मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा के लाग्छ भन्दाखेरि म विगत लामो समय 2010-11 देखि नै माइतीघर मण्डलामा यो एक्टिभिजमको थ्रुबाट पहिलो पदार्पण हो। मलाई के लाग्छ भनेर भन्दाखेरि राज्यलाई झकझकाउनु एउटा कुरा हो, राज्यलाई न्यु खोज्नु एउटा कुरा हो, तर राज्यकै पार्ट भएर, राज्यकै अङ्ग भएर राज्य सञ्चालन प्रणालीमै कोही चिकित्सक आएर चाहिँ एउटा डेलिभरी दिनु छुट्टै पार्ट हो। पहिलो पार्टलाई पनि त्यसबाट एउटा अर्को पाइलामा सारेको अवस्था हो। यसमा तोसिमाजी, doctor Toshima, doctor Nicholas, doctor Mukul धेरैजना हुनुहुन्छ, उहाँहरूले एउटा कन्ट्रिब्युसन गर्नुभएको छ। त्यसमा हाम्रो पनि एउटा होस्टेमा हैसियत हो र यसमा पक्कै पनि हामी केही न केही धेरै नै डेलिभर गर्छौँ होला भन्ने हामीलाई विश्वास छ।
पछिल्लो समयमा युवा नेताहरू राजनीतिमा प्रवेश गर्दा वा भनौँ डाक्टर जुन तपाईँको प्रोफेसन छ राजनीतिमा प्रवेश गर्दा सफल भएको भन्ने देखिँदैन। आशुतोष पन्त यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ?
सफल र असफल भन्ने कुरा चाहिँ के हो भनेर भन्दा मलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भनेर भन्दाखेरि प्रयास गर्ने हो। म एउटा मेरो व्यक्तिगत कन्फिडेन्स के छ, मेरो आत्मविश्वास के छ भन्दाखेरि सके राम्रो गर्ने हो, नसके नराम्रो गरिन्न। यही नराम्रो देख्दा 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 यही स्ट्याटसको यही चिजलाई चाहिँ ब्रेक गर्नको लागि हाम्रो इन्ट्री भएको हो। र मलाई चाहिँ पूर्ण विश्वास के छ भन्दाखेरि केही न केही डेलिभरी हुन्छ। र बुझ्न पनि के छ भनेर एउटा व्यक्ति विशेष होइन, हाम्रो समाजले हाम्रो राष्ट्रले एउटा व्यक्ति विशेष हिरो क्यारेक्टरमा विश्वास गर्ने प्रणाली होइन कि सामूहिक नेतृत्वको विकास गरेर एउटा डेलिभरी चाहिँ राज्यले दिनुपर्छ र नेतागणले दिनुपर्छ भन्ने कुरामा विश्वास गर्छु। र पक्कै पनि के तपाईँलाई विश्वास गर्नुहोस्, यही माध्यमबाट म के दिन चाहन्छु भने पक्कै पनि केही न केही फिल गरेको छ, किनकि मेरो हिजोको इतिहासमा, हाम्रो इतिहासमा गरेका चिज, बोलेका कार्य र प्रयास गरेका चिजमा सकारात्मकता छ। किनभने हाम्रो बात नै धन्यवाद हो, होइन? मेरो व्यक्तिगत बात चाहिँ धन्यवाद हो।
व्यक्तिगत बात धन्यवाद भन्नुभयो। तपाईँको एउटा फेसबुक पोस्ट देखेको थिएँ क्या मैले, रूपचन्द्र विष्टको थाहा आन्दोलनको बारेमा तपाईँले सेयर गर्नुभएको थियो, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, यस। मलाई के लाग्छ भनेर मैले पढेदेखि नै, म बाल्यकालदेखि नै हामीले यो समाजवादको कुरा, साम्यवादको कुरा यो त्यो गर्दै गर्दाखेरि चाहिँ लाग्छ कि नेपालमा चाहिँ नेता छैनन् र नेपालमा चाहिँ साँच्ची नै सोसियल कन्ट्रिब्युसन, सामाजिक रूपमा उत्तरदायी व्यक्तित्वहरू छैन भन्ने खोज्ने क्रममा चाहिँ चेको पछाडि चाहिँ म कहाँ पुगेँ भन्दा रूपचन्द्र विष्टमा पुगेँ। रूपचन्द्र विष्टले आफ्नो ठाउँमा थाहा पाउनुपर्छ, सबैजना पोलिटिकल कन्सियसनेस हुनपर्छ, सोसियल कन्सियसनेस हुनपर्छ, राजनीतिक रूपमा, वैचारिक रूपमा, सामाजिक रूपमा तपाईँ आफै जब तपाईँले केही कुराको बारेमा थाहा पाउनुपर्छ, के किन कसरी थाहा पाउनु भयो भने त्यस पछाडि तपाईँले सोलुसन निकाल्न सक्नुपर्छ। तपाईँको व्यक्तिगत सोलुसन होला, त्यो व्यक्तिगत सोलुसनलाई सामूहिकतामा ल्याइदियो भने तपाईँले सबैको लागि चाहिँ कुनै न कुनै एउटा राम्रो रिजल्ट, निचोड निकाल्न सक्नुहुन्छ भन्ने कुरा मलाई एकदम मन पऱ्यो। रुदाने मेरो लेफ्टपट्टिको चिजमा मेरो एउटा आइडल हुनुहुन्छ, नेपाली माटोमा जन्मेको नेतृत्व हो। मलाई I love that thing.
रुदानेलाई idol भन्नुभयो होइन, रुदाने एक एकल सक्षम नेताको रूपमा उदाउनु भएको थियो पञ्चायतकालीन राजनीतिमा। र रुदानेको उदाहरण दिँदा दिँदै तपाईँको पार्टी चाहिँ आगामी चुनावमा जाँदै गर्दा गठबन्धन गरेर जाने कि एकल निर्णय गर्नुहुन्छ?
यस्तो हुन्छ, मल्टिपार्टी डेमोक्रेसीमा हामी विश्वास गर्छौँ है, वेस्टमिनिस्टर सिस्टम छ जसमा चाहिँ बहुदलवाद, बहुलवादमा विश्वास गर्छौँ भने स्पष्ट बहुमत आयो भने हामी एक्लै जान्छौँ। र अहिले पनि हामी चाहिँ बृहत एकताको लागि, एउटा पोलराइजेसनको लागि चाहिँ हामी एकदम मेहनत गरिरहेका छौँ। त्यसमा आउन खोजेका र सक्षम स्वच्छ छविका सम्पूर्ण मान्छेहरूलाई आउँ भनेर हामीले प्रयास गरिरहेका छौँ, एउटा कमन प्लेटफर्म बनाइरहेका छौँ। भने एकल रूपमा जाउँला, हुँदैन भने विचार मिल्ने अथवा एजेन्डा मिल्नेसँग मिलाएर जाने त त्यो चाहिँ सबै कुरा चाहिँ सरकार गठन पछिको कुरा हो। हामी चाहिँ अहिले चुनाव केन्द्रित छौँ।
चुनाव केन्द्रित हुनुहुन्छ। पार्टीमा प्रवेश गर्ने सदस्यहरूको ब्याकग्राउन्ड चेक गरेर प्रवेश गराउनु भएको छ कि समर्थन आएको सबैलाई लिइराख्नु भएको छ?
सकेसम्म ब्याकग्राउन्ड चेक छ, नेतृत्व सकेसम्म स्वच्छ छविको हुन्छ, स्वच्छ छविसहित डेलिभरी गरेको हुनु पर्यो। एउटा समाजमा केही न केही सानो पनि एउटा योगदान दिएको, कन्ट्रिब्युसन, सोसियल कन्ट्रिब्युसन दिएको, आफ्नो रेस्पेक्टिभ, आफ्नो आफ्नो समूहगत पेसागत क्षेत्रमा चाहिँ राम्रो इमेज बनाएका व्यक्तिहरूलाई हामीले सकेसम्म कन्ट्रोल गरिरहेका छौँ। र सँगसँगै के गरिरहेछौँ भन्दाखेरि हामीले जुन छवि चाहिँ आफैले ब्याकग्राउन्ड चेक पनि गर्ने सकेसम्म प्रयास गरेका छौँ, नहुँदाखेरिको कुरा त छुट्टै भयो, सकेसम्म प्रयास गरेका छौँ हामीले।
तपाईँको पार्टीमा विभिन्न पेसाका फरक फरक व्यक्तित्वहरू हुनुहुन्छ र नेपालका विभिन्न ठुला पार्टीहरू चाहिँ गुटबन्दीका कारण टुक्रिने अवस्थामा छन् वा भनौँ भित्रबाट कमजोर हुने अवस्थामा छन्। तपाईँको पार्टीमा चाहिँ गुटबन्दीको अवस्था कस्तो छ?
फर्मेटिभ फेजमा गुटबन्दी नहोला। र अर्को कुरा के छ भन्दाखेरि तपाईँ पोलिटिक्समा र त्यसमा पनि मल्टिपार्टी डेमोक्रेसीमा तपाईँ विश्वास गर्नुहुन्छ भने, बहुदलवादमा विश्वास गर्नुहुन्छ, नेपाली सामाजिक बनोट नै विभिन्न ब्याकग्राउन्ड, विभिन्न धर्म, विभिन्न संस्कृतिले बनाएको छ भने व्यक्तिगत सोचाइ फरक हुनु स्वाभाविक हो र त्यो सोचाइ फरक भइसकेपछि गुटबन्दी स्वाभाविक हो। तर त्यो गुटबन्दीले दिने नेतृत्व, त्यो नेतृत्वले गर्ने डेलिभरी के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हाम्रो उद्देश्य भनेको आर्थिक रूपान्तरण, युवाको नेतृत्व र यो चिजलाई चाहिँ एउटा स्ट्रक्चरल रूपमा, एउटा साङ्गठनिक रूपमा दिएर अबको भविष्यको समाज र राष्ट्रलाई बलियो बनाउने, एउटा एकदम बलियो बनाउने नेतृत्व गणहरूको एउटा समूह बनाइरहेका छौँ। गुटबन्दी स्वाभाविक होला। अहिलेसम्म मैले आफै पर्सनली हामी चाहिँ कस्तो छ भनेर भन्दाखेरि, मेरो पेसा नै कस्तो हो भनेर भन्दाखेरि, हाम्रो पेसाले के भन्छ भनेर भन्दाखेरि तपाईँ छुट्टै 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 रूपमा तपाईँले जे गर्नुभए पनि तपाईँ एउटा बिरामी र रोगलाई चाहिँ सामूहिक रूपमा तपाईँले फेस गर्नुपर्छ, कारण निकाल्नु पर्यो, पत्ता लगाउनु पर्यो, ल्याब होला, बायोकेमिस्ट्री होला, यो चिज होला। हामी एउटा चिकित्सकले सबै कुरालाई एक ठाउँमा ल्याएर चाहिँ बिरामीको रोग निदान गर्छ। त्यसै गरी मलाई के लाग्छ भनेर भन्दाखेरि जे जस्तो सुकै फुट र विचारको डाइभर्सिटी भए पनि हामी एक ठाउँमा आएर देश बिरामी छ, यो बिरामी देशलाई चाहिँ हामी निको पार्न लाग्छौँ होला।
नेपालमा स्थापना अहिले पछिल्लो समयमा धेरै पार्टी स्थापना भएका छन् र विशेष गरी सबै पार्टीले भ्रष्टाचार नियन्त्रण र पारदर्शिताको कुरा गर्छ र तपाईँका पार्टीका सदस्यहरू वा भनौँ केन्द्रीय सदस्य वा तपाईँले उठाउनुहुने उम्मेदवारहरूको चाहिँ इथिक्स राम्रो छ भन्ने कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ?
सबै कुरा कस्तो हुन्छ भनेर भन्दाखेरि तपाईँले सामाजिक समाजको बनोट नै कस्तो हुन्छ भने पहिलो कुरा त आफूले चिनेको चिज हुन्छ, आफूले चिनेको एउटा स्ट्रक्चर हुन्छ, त्यो स्ट्रक्चरमा भएका मान्छेहरूले गरेका कर्महरू हेर्छौँ। अहिलेको यो मोडर्न सोसियल मिडियाको कन्टेक्स्टमा त हामीलाई चाहिँ के थाहा हुन्छ भनेर केले कसरी एकदम के लुकाएर लुक्ने कुरै छैन र डेलिभरी कसरी गरेको छ भन्ने कुरा हुन्छ। अब मलाई चाहिँ के पूर्ण विश्वास छ के भनेर भन्दाखेरि माइनसमा छ, माइनसलाई कम गर्ने जेरो, जेरो पछि प्लसमा लाउने हाम्रो काँधमा आएको व्यवहार, हामी पक्कै पनि एउटा इथिकल ब्याकग्राउन्ड भएको मान्छेहरू हुनुपर्छ। र अर्को कुरा तपाईँलाई के चाहन्छु भनेर भन्दाखेरि इथिक्स नै खोज्ने हो भने सबैभन्दा राम्रो इथिकल त साधु सन्त होला, महात्मा होला। है, त्यो महात्मा गान्धी अथवा कोही अर्को चरित्रले देश त बनाएनन्, राजनीति त गरेनन्। राजनीति गर्नमा अलिकति धूर्तता, अलिकति यताउतिलाई स्वाभाविक रूपमा लिउँला होइन। यो चिजै यस्तो छ कि हाम्रो समाजको बनोटै यस्तो छ कि इथिक्समा टेकेर डेलिभरी गरेर अगाडि आउने व्यक्तित्वलाई हामीले सकेसम्म सेलेक्ट गर्छौँ र त्यही पनि गरिरहेका छौँ। तपाईँले आजको दिनमा हेर्नु भने हाम्रो 51 जनाको कमिटीमा राम्रै मान्छेहरू छन्, प्रोफेसनल्स छन्। त्यस पछाडि समाज र देशप्रति एक किसिमको प्रेम गर्ने व्यक्तित्वहरू छन्। सामाजिक बुझाइ, राजनीतिक बुझाइ सबको फरक भए पनि हाम्रो एजेन्डा भनेको समाजवाद, मल्टिकल्चरल, बहुसांस्कृतिक राष्ट्रिय एकता र चाहिँ अब के अरे यो सेकुलरिजमलाई एड्रेस गर्ने विचार बोकेका मान्छे छौँ। मलाई लाग्छ राम्रै होला, राम्रो हुन्छ, राम्रो हुनैपर्छ। विभिन्न समूहहरू गठन भए पनि एक ठाउँमा मिल्नै पर्छ। हिजोको दिनमा जे गल्ती गर्यो त्यो गल्ती गर्ने हाम्रो लाई चाहिँ छैन, अवसर छैन, मिलेर जानुको विकल्प छैन, मिलिन्छ पनि होला।
पछिल्लो समयको जेनजी आन्दोलन युथ फ्रस्ट्रेसनको कारण भएको भनिन्छ र यो युथ फ्रस्ट्रेसनको बिचबिचमै विभिन्न पार्टीहरू पनि खुलेका छन् र तपाईँहरूले पनि त्यो युथ फ्रस्ट्रेसनलाई क्यापिटलाइज गरेको हो कि भन्ने दाबी छ क्या?
हजुर, यो रोडमा म चाहिँ मैले भनिहालेँ, म 2011-12 देखि माइतीघर मण्डलामा निरन्तर रूपमा यो राज्यलाई झकझकाउने कार्यमा म एकदम एक्टिभ छु। मैले देखेदेखिको नेतृत्व यही हो, यो देखेदेखिको प्रवृत्ति यही हो र यो देखेदेखिको राजनीतिक क्यारेक्टर, चरित्र, चित्र सबै यही हो। यसको विरुद्धमा हामी निरन्तर रूपमा आइरहेका थियौँ। अस्ति भर्खर यो आन्दोलन हुनुभन्दा केही समय अगाडि पनि म हाम्रो चिकित्सक समाजको लागि हामी 3-4 महिना माइती घरमै थियौँ। डाक्टर हुँदा पनि म माइती घरमा छु, कुनै बेलामा कलेजको विद्यार्थी हुँदा पनि माइती घरमै छु। तर यो स्ट्याटस कोलाई कहाँनिर ब्रेक भयो भनेर भन्दाखेरि सेप्टेम्बर 8 मा जुन सुशासन र यो करप्सनको विरुद्धमा जुन आन्दोलन गर्यो भाइहरूले, म त्यो आन्दोलनमा प्रत्यक्ष रूपमा इन्भल्भ छु। नैतिकताले गर्दा फेसमा आइएन, किनभने त्यो जेनजी मुभमेन्ट थियो। सेप्टेम्बर 8 मा मेरै अगाडि बानेश्वर चोकमा ढलेको त्यो 18 वर्षको भाइ र बानेश्वर चोकबाट म डाइरेक्ट कल आइसकेपछि हाम्रो फ्र्याटर्निटीमा कल आयो, डाक्टर चिकित्सकमा कल आइसकेपछि म गएको त्यो सिभिल अस्पतालको इमर्जेन्सीको कोलाहल, रगतै रगत, गिदी नै गिदी छरिएको त्यो भाइ बहिनी, त्यो साथीभाइहरू देखिसकेपछि चाहिँ के लाग्यो भने it is enough, let's break all this things, political यो हेजिमोनी ब्रेक गर्नुपर्छ, राजनैतिक यो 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 सर्वसत्तावाद ब्रेक गर्नुपर्छ भनेर सेप्टेम्बर 8 मा सबैजना आउँदाखेरि भएका चिजले गर्दा 18-19 घन्टामा जुन परिवर्तन भयो। म तपाईँलाई एउटा चिज के गर्छु भने भन्दाखेरि नेतृत्व भनेको चाहिँ केमा हुन्छ भन्दाखेरि कष्टमा, दुःखमा चाहिँ सच्चा नेतृत्व देखिन्छ अरे, तर हाम्रो नेतृत्व त भागे त, देशलाई नै विखलबन्दमा पारेर छोडेर गयो त, के यही हो त हामीले खोजेको नेतृत्व? है, सामान्य चिज मात्र हो। मलाई जहाँसम्म लाग्छ एक ठाउँमा आउनै पर्छ। हाम्रो एजेन्डा भनेको जेनजी मुभमेन्टै हो। यही मुभमेन्टमा जहाँ जेनजी मात्र होइन, सम्पूर्ण युवा, जेन XYZ जो अल्फाबिटा जो जो छन्, उद्देश्य भनेको सबैजना मिल्ने हो, राष्ट्र नासो हो। यो नासोलाई आगामी पुस्तालाई जस्ताको तस्तै सक्छ बनाउने, सक्दैन भने जस्ताको तस्तै हामीले ट्रान्सफर गर्ने, राम्रो बनाएर ट्रान्सफर गर्ने, बिगार्ने हामीलाई छुट छैन।
जेनजी आन्दोलन नै एजेन्डा हो भने जस्तो कुरा गर्नुभयो। यो जेनजी आन्दोलन एजेन्डा हुँदै गर्दा यी शहीद परिवारहरूलाई न्याय दिनको लागि, यी शहीद परिवारहरूको राहतको लागि तपाईँको पार्टीले के नीति लिएको छ?
अब यस्तो छ, तपाईँलाई मैले भने जेनजी आन्दोलन नै एजेन्डा होइन। जेनजी आन्दोलनले भएको फ्रस्ट्रेसन, यो हामीको दुःख कष्ट सामाजिक विभेदमा चुप लागेर बसेको एउटा ठुलो समूहलाई चाहिँ रोडमा ल्याइदियो, त्यसैको कारणले गर्दा परिवर्तन भयो। यो विगत 63मा जुन आन्दोलन भयो नि, हामीलाई एउटा स्ट्रक्चर फ्यालिसकेपछि चाहिँ आमूल परिवर्तन आउँछ भनेर नयाँ नेपाल, लोकतन्त्र, समाजवाद भनेर जुन किसिमको गफ हाने नि, त्यो गफ हामीले डेलिभर गर्ने, एउटा राजा फाल्दा हजारवटा राजा, त्यो राजाको वरिपरिका चण्ड मुण्ड सुण्ड, त्यो हामीलाई चाहिएको थिएन। हामीलाई चाहिएको त के थियो भनेर मलाई व्यक्तिगत रूपमा म काम गर्न पर्यो, म बिहान काम गर्छु, परिवार जान्छु, म परिवारसँग बस्छु, फेरि आउँछु, ट्याक्स तिर्छु, मैले ट्याक्स तिरे बापतको सब कुरा पाउनु पर्यो। जब म सरकारी स्ट्रक्चरमा जान्छु मलाई त्यो डेलिभरी हाँसोसहितको मुस्कानसहितको सेवा चाहियो भनेको चिज सकेसम्म चाँडो हुन पर्यो। म कुनै एउटा सार्वजनिक यातायात चढ्न जानु पर्यो भने मलाई जति लागेको छ त्यति भाडा तिर्न पर्यो। म कुनै काम गर्छु, मैले ट्याक्स तिर्छु, मैले ट्याक्स तिरे बापतको मैले सेवा सुविधा पाउन पर्यो। सामान्य त छ हाम्रो चिज, त्यो चिज डेलिभरी नभएको हुँदाखेरि यो भएको आन्दोलन हो। यो आन्दोलन त प्रस्फुटन विस्फोट मात्र भएको थियो, दब्याएर राखेको चिज थियो। एक दिन अगाडि त्यो आन्दोलनको एक दिन अगाडि कुनै हाम्रो सामान्य पूर्व प्रधानमन्त्रीको गाडीले हान्दाखेरि सामान्य हो केही होइन भनेर भन्दाखेरि कति रगत उम्लेको थियो। त्यो हुँदैन। राजनीति भनेको जनतालाई डेलिभरी गर्ने चिज हो, जनतासँग जोडिनुपर्छ राजनेताहरू, उनीहरूले के चाहिएको छ जनताले त्यो बुझ्नुपर्छ। बास सिद्धान्त यो सब तपसिल हुन्। अब यसलाई ल्याएर कहाँ छ भन्दाखेरि सेप्टेम्बर 8मा जे भयो, सेप्टेम्बर 9मा जे भयो, शहीदहरू छन्। मैले भने अहिलेको नयाँ सरकारले एड्रेस गर्न खोजिरहेका छन्। यो हाम्रो पार्टीको उद्देश्य अब पनि फेरि रोडमा आउन नपरोस्, अब फेरि शहीद बन्न नपरोस्। ती युवाहरू जो जसले जति त्याग गर्नु छ गरिसक्यो, अब हामी समृद्धिको बाटोमा लाग्नुपर्छ। यसमा चाहिँ म के प्रमिस गर्छु मेरो व्यक्तिगत तर्फबाट के भने कुनै न हामी कुनै पनि हालतमा फेरि पनि मर्ने वातावरण, फेरि पनि आन्दोलन, 20-25 वर्ष आन्दोलन, फेरि त्यही एउटा पुस्ता, त्यसको अन्त्य हुनपर्छ। हामी समृद्धिको बाटोमा लाग्नुपर्छ।
फेरि आन्दोलन नहोस् भन्ने कुरा गर्नुभयो। नेपालको इतिहासै हेर्ने हो भने विभिन्न कालखण्डमा आन्दोलन भइरहेका छन्, 7 सालमा, 46 सालमा, 62, 63मा र अहिले सेप्टेम्बर 8।
हजुर,
यो आन्दोलन सेप्टेम्बर 8 पछि तपाईँहरू जस्तो युवा नेता अगाडि बढ्ने कोसिसमा हुनुहुन्छ, तर त्यो आन्दोलनपछि आएका नेताहरूले पनि आशा लाग्दो काम चाहिँ गरेका थिएनन्। तपाईँहरूबाट जनताले के अपेक्षा राख्ने?
सेप्टेम्बर 8 भन्दा अगाडि मलाई के लाग्थ्यो भन्दाखेरि यो सबले धोका दियो भन्ने लाग्थ्यो। सेप्टेम्बर 9 पछाडि के लाग्यो भने यो सबै जिम्मेवारी त हाम्रै काँधमा आयो, तपाईँ हाम्रो काँधमा आयो, यही पुस्ताको काँधमा आयो, जो सबै बालिग छन्, जसले मताधिकार हाल्छ सबको काँधमा आयो। मलाई के लाग्छ भनेर भन्दाखेरि मैले मेरो अघिकै मैले फेरि कुरा रिपोर्ट गर्छु, हामी सके राम्रो गर्छौँ, सक्दैनौँ नराम्रो गर्दैनौँ। नराम्रो गर्ने हाम्रो उद्देश्य होइन। र मलाई के लाग्छ भन्दाखेरि एउटा व्यक्ति विशेषमा भर पर्ने स्ट्रक्चर बनाइसकेपछि उसको सर्वसत्तावाद, अधिनायकवाद त पक्कै देखिएला नि। हामीले सामूहिक नेतृत्वको कल्पना गरेका छौँ। सामूहिक नेतृत्व पनि के को लागि भन्दाखेरि जनतासँग जोडिने सामूहिक नेतृत्व भनेर भनेको छौँ। हरेक आन्दोलनमा भएको के छ भनेर भन्दाखेरि रोडको कुरा, बाटोको कुरा, भुइँ मान्छेको कुरा त्यो घुम्ने मेचमा बसेका चरित्रहरूले नबुझेको हो। मलाई के विश्वास छ भने यो घुम्ने मेचमा बसेका चरित्र अब जो जो चरित्र आउँछ उनीहरू पक्कै पनि दुवैसँग कनेक्सन हुन्छ। रोगसँग रोग बुझ्नुभयो, समस्या बुझ्नुभयो भने तपाईँले समाधान खोज्नुहुन्छ, मैले रोगीलाई उपचार गरेर मैले पठाउन सक्छु। र नैतिकता र इमान्दारिता पेसा नै के हो भन्दाखेरि मलाई के विश्वास छ भन्दाखेरि हामी यो पहिचान गरेका छौँ, यो रोगको समाधान गर्छौँ र स्वस्थ नेपाल, स्वास्थ्य नेपाल, स्वच्छ नेपाल, सबल नेपाल, बलियो नेपाल बनाउँछौँ र यो चाहिँ आगामी पुस्तालाई हस्तान्तरण गर्छौँ।
रोग उपचारको कुरा गर्नुभयो, तर यदि पार्टी विफल भइहाल्यो भने तपाईँ फेरि चिकित्सक पेसामा फर्किनुहुन्छ वा राजनीतिमै अडिग रहनुहुन्छ?
म अहिले पनि म बिरामी हेरेर आएको हुँ। म हरेक दिन आफ्नो काम गर्छु। मलाई एउटा के कन्फिडेन्स छ भन्दाखेरि म इकोनोमिक रूपमा सबल छु, त्यस कारणले मैले भ्रष्टाचार, अनैतिक काम गर्दिनँ भन्ने कुरामा कन्फिडेन्स छु। प्रयास गर्ने हो, पहिलो पाइला हो। हरेस चाहिँ कहिले नै खाइन्न, न चरेस खाइन्छ न हरेस खाइन्छ, पूर्ण विश्वास छ। र अर्को कुरा के छ भनेर भन्दाखेरि पार्टी सिद्धान्त भनेको हिजोको दिनमा हाम्रा अग्रजले के गरे, पार्टी र सिद्धान्तलाई नै साध्य माने, होइन रहेछ। साध्य त के रहेछ, सोलुसन त के रहेछ भन्दाखेरि जनताको समुन्नत समृद्धि हो नि त, खुसी जनता हो नि त। एक दुई छाक खाउने, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत चिजहरू हरेक जनताको पहुँचमा पुर्याउनु पर्यो। मलाई लाग्छ यी दुई चारवटा चिज गर्न त त्यत्रो रकेट साइन्स केही हो जस्तो लाग्दैन, त्यत्रो मार्सैमा पुग्ने चिज केही होइन जस्तो लाग्छ। हिजोको दिनमा हाम्रो समाजमा रामराज्य पनि थिए, त्यही रामराज्यको परिकल्पना होला सायद। मलाई लाग्छ हामी सफल असफल भन्ने नि एउटा सही नियतसहित अगाडि बढ्ने हो, राम्रो गर्छौँ, हुन्छ हुन्छ।
र तपाईँको पार्टीका एक मुख्य पात्र वा भनौँ एक क्यारिस्मेटिक लिडर कुलमान घिसिङको बारेमा एमसिसीसँग पनि जोडिएर केही विवादहरू आउने गरेका छन् क्या, यो विषयमा के भन्न चाहनुहुन्छ?
मैले अघि भनिहालेँ, हरेक चिज चाहिँ के हुन्छ भन्दाखेरि साधन हुन्छ, साध्य होइन। एमसिसीले आएको चिजमा के थियो, एमसिसीको विरोधमा हामी लगायतको धेरैजना केटाहरू पनि रोडमा थियो। तर के भनेर भन्दाखेरि एमसिसीले गरेका जुन परियोजना छ त्यो परियोजनाले के छ, इन्टरनेसनल ट्रान्समिसन लाइन छ। इन्टरनेसनल ट्रान्समिसन लाइनको डेभलपमेन्ट पछाडि हुन सक्ने त्यसले दिने रिजल्टहरू हेर्ने हो। मलाई लाग्छ यो महत्त्वपूर्ण थियो। इन्टरनेसनल ट्रान्समिसन लाइनकै कारणले गर्दा लोड सेडिङ लगायतको चिजहरू कति थियो, अहिले यो द्रुत रूपमा गएको छ, रिजल्ट हेर्नै बाँकी छ। मलाई लाग्छ
त्यसो भए अप्रत्यक्ष रूपमा एमसिसीले गर्दा नेपालमा लोड सेडिङ अन्त्य भएको हो।
होइन, त्यसरी भन्न मिल्दैन। ट्रान्समिसन लाइन थिएन, इन्टरनेसनल ट्रान्समिसन लाइन थिएन। यो स्ट्रक्चर चाहिँ लगभग लगभग 50, 20-30 वर्ष, 40 वर्ष पुरानो स्ट्रक्चर थियो, त्यसलाई रिभ्याम्प गर्नुपर्ने थियो। राज्यको त्यसमा लगानी गर्ने हैसियत रहेनछ, त्यसै भएर बाह्य एड आयो, विभिन्न एड आउँछ, त्यो एड मध्येको एउटा पार्टलाई एमसिसी लियौँ।
र एउटा कुरा के भन्न चाहन्छु भने त्यतिखेर पनि धेरैजना शहीद भएका छन्। त्यो चिजहरू पनि हामी युवाहरूले चाहिँ दिमागमा राखेर, मैले भने नि सेप्टेम्बर 8 मा मात्र युवाहरूको मृत्यु भएको छैन। हाम्रो आचार्यजीले आगो लाएर बानेश्वरमा आगो लाउनु भएको थियो, दिन दहाडे आगो लाएर मर्नु भएको छ, त्यो कुरा पनि हाम्रो दिमागमा छ। इपिएस कोरियाको बेलामा गोली लाएर मरेका युवा पनि हाम्रो मानस पटलमा छ। त्योभन्दा अगाडि एमसिसीको विरोधमा भएका मरेका पनि हाम्रो मानस पटलमा छ। 63मा मरेका हाम्रो दिमागमा छ। 47-46मा मरेका सबजना हामीले पढेका छौँ, बुझेका छौँ। यी सबै चिज 2007 सालभन्दा अगाडि मरेका चारवटा शहीददेखि लिएर अहिलेसम्मको यी सबजनाको योगदानलाई चाहिँ कदर गर्न पर्छ भन्ने कुरा हामी एकदमै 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 सचेत छौँ र कदर हुन्छ।
नेपालमा सरकार बनाउन नि वा पदमा पुग्न कुनै एउटा ठुलो नेताको वा एउटा फेमस पात्रको सपोर्ट भएन भने हुँदैन भन्छन् क्या। जस्तो उदाहरण सुशीला कार्कीलाई बालेनले समर्थन गरेका हुन् कि भनेर पनि कतिले भन्ने गरेका छन्। तपाईँहरूको पार्टीलाई चाहिँ बालेनको समर्थन छ कि छैन?
मलाई व्यक्ति विशेष मैले भनिहालेँ, अघि भनिहालेँ, हामीलाई कस्तो छ भन्दाखेरि मास बेस्ड पार्टीमा करिज्मेटिक क्यारेक्टर जस्तो ओहो भन्ने क्यारेक्टरको महत्त्वपूर्ण भूमिका हुन्छ। यो चाहिँ इन्टरनेसनल प्र्याक्टिसै हो। उदाहरण दिन्छु म, युएसमा जुनको चाहिँ एकदम राम्रो डेमोक्रेटिक प्र्याक्टिस छ भनेर भन्छ, त्यहाँ डोनाल्ड ट्रम्पलाई ल्याएर रिपब्लिकनले जित्यो। त्यो फेस फिगर डेभलप गर्नु स्वाभाविक हो। अर्कै यहीँ अस्ति भर्खरकै कुरा, हिजो अस्ति भर्खर बिहारकै चुनावमा हेर्नु न, मोदी फ्याक्टरले कति काम गरेछ, मोदी भन्ने चरित्र ल्याएर छ। तर मोदी र डोनाल्ड ट्रम्प मात्रले त्यो देश चलेको होइन। हामीले बुझ्न के जरुरी छ भनेर भन्दाखेरि सामूहिक नेतृत्व, पर्दा पछाडिका नायकले देश चलाउने हो। त्यसमा म फेरि पनि जोड्न चाहन्छु, त्यसमा सबै राजनीति गर्ने मान्छे मात्र होइन। भ्रष्टाचार त तपाईँ हाम्रो घरमा छ, भ्रष्टाचार त हरेक कर्मचारी तन्त्रमा छ, भ्रष्टाचार त सबै सुरक्षा तन्त्रमा छ। यो भ्रष्टाचार गर्ने तपाईँ र म व्यक्ति विशेषमा भएका चिज त्यो किरालाई निकालेर फाल्ने प्रयास हो।
तपाईँ यदि सरकारमा पुग्नुभयो भने यो कर्मचारी तन्त्रमा वा ग्राउन्ड लेभलमा जुन भ्रष्टाचार छ यो नियन्त्रण गर्न चाहिँ के नीति लिनुहुन्छ?
मैले भने नीति नियम एकदम राम्रो छ, त्यसको इम्प्लिमेन्टेसन नभएको, त्यसको कार्यान्वयन नभएको हो। हामीसँग तपाईँ अन्ना हजारेको जुन आन्दोलन भएको थियो, त्यो आन्दोलनको मूल उद्देश्य नेपालको जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भएको थियो, हामीले बिर्सिनुहुन्न। भनेपछि एकदम राम्रो स्ट्रक्चर छ हामीसँग, एकदम राम्रो नियम कानुन छ, त्यसको कार्यान्वयन अक्षरशः कार्यान्वयन हुनु पर्यो। छन् खोरभित्र राख्ने, छैनन् राम्रो गर्नेलाई स्याबास, मेरिटोक्रेसी हो। अर्को हाम्रो उद्देश्य भनेको जसले राम्रो काम गर्छ उसलाई हामी लान्छौँ, जसले अगाडि बढाउँछ उसलाई हामीले राज्यले सपोर्ट गर्नु पर्यो, जसले नराम्रो काम गरेछ कानुन अनुसारको दण्ड त मिल्नै पर्छ। र कानुनी राज्यको स्थापना हो। सेप्टेम्बर 9 मा हामीले देखेको अराजकता होइन, कानुनी राज्यको थापना हो, जहाँ चाहिँ राज्य कानुनले शासन हुन्छ।
सेप्टेम्बर 9 को अराजकता होइन भन्नुभयो, सिंहदरबार जल्यो, न्यायालय सबै थोक जल्यो, के त्यो ठिक थियो?
सेप्टेम्बर 9 को जुन किसिमको अराजकता हामीले देख्यौँ नि, एउटा राजनीतिक नेतृत्वले हात छोडेको अवस्थामा, सुरक्षा संयन्त्रले ब्याक सरेको पछाडि हटेको अवस्थामा जुन अराजकता देखियो, त्यो अराजकता चाहिँ अन्त्य हुनुपर्छ। त्यो चाहिँ रुल अफ ल, यो हाम्रो डेमोक्रेसीको, लोकतन्त्र प्रजातन्त्रको मूलभूत सिद्धान्त मध्येको एउटा कानुनले शासन गर्छ। कानुनले शासन गरिसकेपछि मलाई विश्वास छ हामीमा भएको सबै किराको अन्त्य हुन्छ। र यसमा अर्को कुरा के जोड्न चाहन्छु भने कानुन मात्र हुँदैन, हाम्रो पार्टीको सिद्धान्त भनेको के छ भने यो बहु मल्टिकल्चरल डेमोक्रेसीको हामीले गरेका छौँ र त्यसमा चाहिँ के छ भन्दाखेरि सामुदायिक समाजवाद भनेर भनेका छौँ। समाजले आफ्नो एउटा नीति नियम हुन्छ, एउटा परापूर्वकालदेखि चलिआएको आयाम हुन्छ, डिफ्रेन्ट आयाम हुन्छ, त्यो उनीहरूले गर्ने कर्मकाण्ड यताउति पूजाआजा धर्म संस्कृति चालचलन हुन्छ, त्यसलाई राज्यले पहिचान गर्छ र त्यसमा रुल अफ ल, त्यसपछि पावरको शक्ति पृथकीकरणको सिद्धान्त लगायत सब कुराहरूको अक्षरशः पालना भयो भने मलाई पक्कै पनि राम्रो लाग्छ।
नेपालमा विभिन्न समूहले तपाईँले केही समय अगाडि अब आन्दोलन नहोस्, अब देश शान्तिको बाटोमा जाओस् भन्नुभयो, विभिन्न समूहले फेरि पनि मङ्सिर 7 गते आन्दोलन गर्ने हल्ला गरिरहेका छन्। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
कस्तो छ भने भन्दाखेरि लोकतान्त्रिक प्रजातान्त्रिक डेमोक्रेटिक प्र्याक्टिसको सबभन्दा ठुलो फाइदा भनेको चाहिँ के छ भने भन्दाखेरि ब्यालोटबाट चाहिँ तपाईँले आफ्नो मत, आफ्नो विचार प्रष्ट गर्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईँले मत दिएर, भोट दिएर तपाईँलाई नलागेको चिज हरेक 2-4 वर्ष, 2-4 वर्षमा, 4-5 वर्षमा चेन्ज परिवर्तन गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। भारतमा पनि लगभग 70-80 वर्ष पछाडि यो डेमोक्रेटिक प्र्याक्टिस, लोकतान्त्रिक पद्धति बल्ल बल्ल जनताले बुझ्दैछन्। युकेमा जुन वेस्टमिनिस्टर सिस्टम धेरै 300-400 वर्षदेखि आएको प्र्याक्टिस हो, हाम्रोमा त कति नै भएर हामीले बुझेका। यो पद्धतिलाई अगाडि बढाउनुपर्छ। अब आउँछ तपाईँको कुरा, मैले भने नि हाम्रो उद्देश्य भनेको राज्यको लागि झकझकाउनलाई फेरि माइतीघर पटक पटक जान नपर्ने उद्देश्य सिस्टम बनाउन खोज्ने हो। त्यसको लागि चुनावमा आउनै पर्छ। तपाईँ हामीलाई केही कुरा चित्त बुझेको छैन, चुनाव छ, चुनावमा आउनु। फागुन 21 गते भनेको छ। चुनावलाई सफल बनाउनलाई, चुनावलाई गरौनी वातावरण बनाउनलाई सबजना लागौँ। यो आन्दोलन यो त्यो भनेर ऊर्जा नष्ट नगरौँ। चुनावकै माध्यमबाट तपाईँलाई मन नपरेको कुरालाई फ्यालिदिउँ। तपाईँलाई युवा चाहिएको छ, युवा ल्याऊँ। तपाईँलाई असल मान्छे चाहिएको छ, असल मान्छे ल्याऊँ। यी मान्छेहरूलाई खबरदारी गरिरहौँ, पेसेन्स राखौँ, धैर्य धारण गरौँ।
चुनावकै कुरा गर्नुभयो, चुनाव यदि फागुन 21 को चुनावमा जाँदै हुनुहुन्छ, त्यो चुनावमा जाँदै गर्दा कति मत ल्याउनु होला, कति सिट ल्याउने अनुमान छ?
हामी स्पष्ट बहुमत लाउँछौँ। हामी दुई तिहाई सरकारै, हामी दुई तिहाई नै मत ल्याएर हाम्रो सरकार गठन हुन्छ भन्ने कुरामा एकदम एजेन्डासहित गएको छौँ। किन हामीसँग डेलिभर गरेका मान्छेहरू छन्, विश्वास गरेका मान्छे छन्, त्यो विश्वासलाई घात हुन्न।
त्यसको लागि त ग्राउन्ड क्याम्पेनिङ पनि चाहिन्छ होला। चुनावको लागि धेरै लामो समय त बाँकी छैन, 3 महिना मात्रै बाँकी छ। ग्राउन्ड क्याम्पेनिङ भएको छैन, सामाजिक सञ्जालमा अलिकति छाटकाट देखिएको छ। त्यति हुँदै गर्दाखेरि विगत दशकौँबाट जडा गाडेर बसिरहेका राजनीतिक पार्टीहरूलाई कसरी टक्कर दिनुहुन्छ र दुई तिहाई ल्याउनुहुन्छ?
म के कुरामा विश्वास छु भनेर भन्दाखेरि सेप्टेम्बर 8मा भएको चिजले गर्दाखेरि हिजो भर्खर कुनै एउटा पोलिटिकल राजनीतिक पार्टीको काठमाडौँभन्दा धेरै परको ठाउँमा त्यो पार्टी कार्यालय फेरि तोडफोड भएको छ हिजो भर्खर। भन्नुको मतलब हिजोको दिनको स्ट्रक्चरले काम गरेको छैन, सच्चिनु बाहेकको बाटो छैन। र मलाई के विश्वास छ भनेर भन्दाखेरि हामीले हाम्रो पार्टीले ग्राउन्ड लेभलमा काम पनि गरिरहेका छौँ, पूर्वदेखि पश्चिमसम्म काम भइरहेको छ। सँगसँगै हामीले सोसियल मिडिया क्याम्पेनिङ पनि सुरु गरेका छौँ। हो, विश्वास छ हामीलाई। मैले भने नि मास्ट बेस्ड पार्टीको डेभलपमेन्ट हुँदैछ, हामीलाई जनताले भोट दिने हो। हामी अहिलेलाई यो कार्यकर्ता डेभलपमेन्ट भन्दा पनि भोट, किन भोट डेलिभर गरेका छौँ, किन डेलिभर, कसरी डेलिभर गरेका छौँ, एउटा सिस्टममा बसेका डेलिभर गरेका छौँ। हिजोको कर्मले हामीले आजको दिनमा जनतालाई अधिकारसहित हामीलाई भोट दिनपर्छ भनेर अगाडि बढेका छौँ। विश्वास छ हामी सफल हुन्छौँ।
अनुभवहीन राजनीतिक पार्टी र अनुभवहीन व्यक्तित्वहरूलाई जनताले किन विश्वास गर्ने?
यस यस अनुभव राजनीतिक रूपमा तपाईँले के बुझ्नुपर्छ, हरेक मान्छे चाहिँ पोलिटिकल चरित्रै हुन्छ। हरेक एउटा इन्डिभिजुअल व्यक्ति, तपाईँ हामी हरेक मान्छे चाहिँ राजनीतिक एउटा चरित्र नै हुन्छौँ। तपाईँले राजनीतिक चरित्र, राजनीति भनेको त्यो मिडियामा आएर ठुल्ठुलो भाषामा बोलेर कुनै एउटा ठाउँबाट मार्छु र काट्छु भनेर आफ्नो आसेपासेलाई चाहिँ राजनीतिक नियुक्ति दिएर हुँदैन। खासमा मेरिटोक्रेसी र समावेशिताको चिज के हो भनेदेखि जसले काम गरेको छ त्यो मान्छेले पाउन पर्यो, त्यही मान्छेले लिड गर्छ। Leading by example, leading by example, उदाहरण भएर नै तपाईँ लिडर बन्ने हो। उदाहरणीय व्यक्तिहरू छन्, सकेको प्रयास गर्ने हो। हामी राजनीतिक रूपमा आउँदैछौँ, फ्लोरमा आइसक्यो। पार्टी गठन हुनुको मिनिङ के हो भन्दाखेरि हामी हिजोसम्म कुनै एक्जिक्युटिभ पार्टमा थियौँ, एक्जिक्युटिभ कार्यकारी पार्टमा थियौँ। हामीले काहीँ कुनै काममा बसेर राम्रो काम गरेका व्यक्तिहरूको समूह भएको छौँ, सिक्दैछौँ, गर्दैछौँ र मलाई आशा छ, पूर्ण विश्वास छ हामीलाई जनताले विश्वास गर्नेछन्। किन भन्दाखेरि तपाईँले आजको हाम्रो अहिले भइरहेको तपाईँको हाम्रो यो लाइन कुनै बेलामा 20 घन्टासँग लोड सेडिङ गरेको अवस्थामा घर घरमा तपाईँले चिम बाल्ने बित्तिकै तपाईँ कुलमान सम्झिनुहुन्छ र त्यसैको एउटा सिम्बलको रूपमा हाम्रो पार्टीको चिमै राखेका छौँ। तपाईँले त्यो चिम देख्ने बित्तिकै के थियो हिजो र के भयो भने बुझ्छ र यो सब बुझ्ने मान्छेले चाहिँ हामीलाई भोट दिनुहुन्छ।
कुलमानजी स्वच्छ हुनुभयो,
हजुर
कुलमानजी प्रमाणित हुनुभयो, कुलमानजीलाई विश्वास गर्नुभयो जनताले, तर अरू विभिन्न पेसाका अरू विभिन्न व्यक्तित्वहरूलाई चाहिँ जनताले कसरी विश्वास गर्ने भन्न खोजेको क्या?
हजुर यस हजुर मैले भन्न खोजेँ भने नि त मलाई पूर्ण विश्वास छ तपाईँले देख्नुभएको सबै अधिकांश मान्छे चाहिँ आफ्नो ठाउँमा आफू जुन ठाउँमा बसेको छ त्यो ठाउँमा राम्रै काम गरेर त्यो आएका मान्छेहरू छन्।
र पछिल्लो समयमा कुलमान घिसिङ मन्त्री हुनु भइसकेपछि विद्युत प्राधिकरणका हितेन्द्र देव शाक्यलाई पदमुक्त गर्नुभयो र त्यसपछि घाटामा रहेको विद्युत प्राधिकरण नाफामा जान पुग्यो। यो कसरी सम्भव भयो?
यो चाहिँ एफेक्टिभ एउटा गुड लिडरसिपको कारणले गर्दा हो। उहाँलाई हिजोको दिनको स्ट्रक्चर, भित्रको स्ट्रक्चर थाहा थियो, त्यो स्ट्रक्चर थाहा भइसकेपछि काम गर्न स्वाभाविक रूपमा हो र सबजनाको विश्वास पनि हो। म हिजोको दिनमा कुलमानजीलाई बर्खास्त गर्दाखेरि हामी त्यहाँ जाँदाखेरि उहाँ फेरि आउनुभयो पपुलर भोटको कारणले, त देखेको चिज हो। मलाई जहाँसम्म लाग्छ अब कसैलाई बर्खास्त गर्नु, यो गर्नु, त्यो गर्नु भनेको चाहिँ त्यो चाहिँ एउटा पार्टीको सिस्टम, यो के भन्छ अर्गनाइजेसनल स्ट्रक्चर होला होइन। हिजोको दिनमा उहाँले कसैलाई बर्खास्त गर्नुभयो, आजको दिनमा उहाँलाई कसैले बर्खास्त, त्यो स्वाभाविक चिज हो। तपाईँको सरुवा बढुवा घटुवा यताउति चिज भने चाहिँ म एउटा कर्मचारी पनि भएको त्यसलाई रिभेन्ज मान्न मिल्दैन।
त्यसो भए रिभेन्ज लिने प्रवृत्ति पार्टीमा हो।
कस्तो हुन्छ भने सरुवा बढुवा चाहिँ नियमित प्रक्रिया हो। एउटा अर्गनाइजेसनको एउटा सरकारी स्ट्रक्चरमा पनि, सरकारी संयन्त्रमा पनि यो स्वाभाविक प्रक्रिया हो, कुनै संस्थानमा पनि स्वाभाविक प्रक्रिया हो, यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ।
र हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आएका छौँ। डाक्टर आशुतोष पन्त आफूले आफूलाई चाहिँ जनतामाझ कसरी चिनुन् भन्ने चाहनुहुन्छ?
फेरि म अन्तिममा चाहिँ नमस्ते, म डाक्टर आशुतोष विजय पन्त। यो एउटा देशलाई चाहिँ राम्रो बाटोमा अगाडि बढाउनको निम्ति युवा नेतृत्व नै चाहिन्छ भनेर आएको हो। र यो भन्दै गर्दा युवा नै चाहिन्छ भन्ने होइन, सबैजना समाजमा भएका सबैजनाको प्रत्यक्ष अप्रत्यक्ष लगानी, कन्ट्रिब्युसन, आफ्नो संलग्नताले चाहिँ देश बनिरहेछ। एउटा स्वच्छ नियतसहित यो पाइला चालिएको छ। नियत राम्रो भयो भने नियति, भाग्य, भविष्य अवश्य राम्रो हुन्छ। आजको दिनमा कर्म गर्ने हो र यो कर्मले भोलि आफै बन्छ। कर्म गर्ने हो, फलको आश होइन। सकेसम्म राम्रो गर्ने हो, धर्ममा टेकेर कर्म गर्ने हो। यसमा चाहिँ 100% ग्यारेन्टी दिन्छु, 100% ग्यारेन्टी व्यक्तिगत रूपमा। र हाम्रो समूह राम्रो छ। उज्यालो नेपाल बत्ती मात्र उज्यालो होइन, हाम्रो मन, मस्तिष्क र चरित्रलाई प्रयोग गरेर देशै उज्यालो बनाउने हो। धन्यवाद।
धन्यवाद आशुतोषजी, यहाँलाई आफ्नो राजनीतिक करियरको अग्रिम शुभकामना र उज्यालो नेपाललाई पनि धन्यवाद।
धन्यवाद।